आज चाहिँ हामी एउटा आरएसआई इन्डिकेटरको बारेमा चाहिँ बुझ्न खोज्दैछौँ। आरएसआई इन्डिकेटरले जुनसुकै क्यापिटल मार्केट होस् या नेप्सेको मार्केटमा चाहिँ कसरी काम गर्छ र आरएसआई मात्रै हेरेर हामीले चाहिँ कसरी प्रोफिटेबल ट्रेडिङ गर्न सकिन्छ भन्ने कुरामा चाहिँ म आज विश्लेषण गर्नेछु है। भिडियो एकदम पावरफुल हुनेवाला छ, तपाईँले लास्टसम्म हेरेर साथ दिनुहोला है त। यसमा दुईवटा कन्सेप्ट छ है। आरएसआई भन्ने इन्डिकेटर कहाँबाट लाउने भन्दा यहाँ माथि एफएक्सबाट जाने, यहाँ आरएसआई थिच्नुभयो भने तपाईँले आरएसआई इन्डिकेटर लगाइन्छ। अनि आरएसआई इन्डिकेटरमा गएर तपाईँले सेटिङमा जानुभयो भने यहाँनिरको इनपुटमा यहाँनिरको अप्पर लिमिट स्टाइलमै अप्पर लिमिट र लोवर लिमिट चाहिँ 60 र 40 लाउनु होला। 60 भन्दा माथि गयो भने चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ अप ट्रेन्ड मुभमेन्ट समातेको छ भन्ने देखाउँछ नेचर। अनि 40 भन्दा तल चाहिँ अब केही डाउन ट्रेन्ड नै बस्ने हो कि भन्ने खालको नेचर जनाउँछ। त्यति लगाइसकेपछि अब चार्टतिर फोकस गरौँ है त। दुईवटा कुरा यहाँनिर मेन इम्पोर्टेन्ट छ। एउटा भनेको चाहिँ यदि चार्ट हायर हाईमा छ र आरएसआई हायर लोमा छ भने त्यो बियरिस जान सक्छ भन्ने एउटा आधार बनाउँछ आरएसआईले। र अर्को आधार के बनाउँछ भन्दाखेरि यदि चार्ट लोवर लोमा छ र आरएसआई चाहिँ हायर हाईमा छ भने बुलिस नेचर हुनसक्छ भन्छ। यो बियरिस नेचरको मतलब के हो? यो कन्डिसनमा चाहिँ प्राइस चाहिँ तल झर्न सक्छ है भन्छ। र बुलिसको नेचर के हो? अब चाहिँ प्राइस माथि जान सक्छ है भन्ने नेचर जनाउँछ। अब यसलाई के यो 100% एकुरेट छ त भन्दाखेरि कुनै पनि इन्डिकेटर या कुनै पनि प्राइस एक्सनको चार्ट होस् या तपाईँको एसएमसीको कुरा होस्, सबै कुरामा पनि 100% एकुरेसी कुनैमा पनि हुँदैन। एबोभ 90% एकुरेसीमा हामीले काम गर्नुपर्ने हुन्छ। तपाईँले जति घुलमिल गरेर हेर्नुहुन्छ, जति डिपली हेर्न कोसिस गर्नुहुन्छ, त्यति डिपली तपाईँले चाहिँ थाहा पाउनुहुनेछ कि कुन अवस्थामा चाहिँ कसरी युज हुन्छ र कुन चाहिँ चार्टले चाहिँ यो आरएसआईको इन्डिकेटरलाई चाहिँ फलो गरिरहेको छ, रेस्पेक्ट गरिरहेको छ, तपाईँले आइडेन्टिफाई गर्न सक्नुहुन्छ। ल अब हेरौँ है त। यहाँनिर हेर्नुहोस्, प्राइस छ हायर हाई, तर यहाँनिर हेर्नु त आरएसआई छ हायर लो। अब यो कन्डिसनमा के भनिरहेछ, यो कन्डिसनले के भनिरहेछ, हायर हाई छ भने 1 नम्बरको कन्डिसन भन्यो कि भनेन, र आरएसआई हायर लोमा जाँदैछ भनेपछि तपाईँको प्राइस के हुनसक्छ, बेरिसमा जान सक्छ, यानि कि केही हदसम्म तल जान सक्छ। यहाँ स्पष्टसँग देखायो हो कि होइन? अब देखायो भनेपछि अब अर्को कन्डिसन यहाँ हेरौँ, यहाँनिर छ लोवर लो प्राइस, अब यहाँनिर छ आरएसआई हायर हाई होइन। अब यो कन्डिसनमा के हुने भयो, बुलिस हुन्छ भन्ने कुरा केही हदसम्म देखायो। अब यहाँनिर के भयो, थोरै प्राइस लिफ्ट भएको छ कि छैन? छ नि होइन, हो। अब अर्को कुरा, अब यहाँनिर छ, फेरि पनि यहाँनिर हेर्नुहोस् तपाईँले, लोवर लो छ प्राइस, आरएसआई हायर हाई छ भनेपछि यहाँनिर के हुनसक्छ, प्राइस के अपलिफ्ट हुनसक्छ, थोरै भएको छ नि होइन, हो। यहाँनिर नि त्यस्तै कन्डिसन छ तपाईँको, योनिर नि त्यही हो। यहाँनिर पनि हाम्रो कन्डिसनले के जनाइरहेछ, प्राइसले लोवर लो देखाइरहेछ र आरएसआईले हायर हाई देखाइरहेछ। यसमा के छ, थोरै अपलिफ्ट हुन खोज्छ भनौँ, थोरै अपलिफ्ट भयो। त्यस्तै गरेर अब यहाँनिर हेरौँ, यहाँनिर के छ, यहाँनिर हायर हाई छ चार्ट, तर यहाँनिर के छ, लोवर लो छ। यसको मतलब के छ, प्राइस थोरै घट्न के बेरिसमा जान सक्छ भनौँ, बेरिसमा गएको छ नि होइन, हो। यसरी चाहिँ चार्ट प्याटर्न देखाइरहेको हुन्छ आरएसआई र यो। अब यहाँनिरको यो र्याली हेर्नुहोस् त, यो र्यालीमा कस्तो मजाले हायर हाई बनाउँदै गएको छ, तर यहाँनिर आरएसआईले लोवर लो बनाउँदै गएको छ, हायर लो बनाउँदै गएको छ। यो कन्डिसनमा के भयो, बियरिसमा जान सक्छ भन्यो नि त, अनि त्यसको मतलब त्यस बखतै यहाँनिर के भयो, बियरिसमा गएको अवस्था देखिया छ। अब के यो सबै हरेक चार्टमा यो लागु हुन्छ त भन्ने कुरामा चाहिँ हामी फेरि आइडेन्टिफाई गर्न अर्को चार्ट हेरौँ, अर्को चार्ट बुटोल पावरको हेरौँ न त के छ भनेर। बुटोल पावरकोमा हेरौँ है त। बुटोल पावर कम्पनीमा के छ त भन्दाखेरि यसको चाहिँ लामो चार्ट हेरौँ। ल यहाँदेखि हेरौँ है त। अब यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त, चार्ट हायर हाईमा गएको छ तर आरएसआई हायर लोमा गएको छ। यसले के जनाइरहेछ, अब प्राइस केही घट्न सक्छ है भन्ने सङ्केत देखाए, त्यही अनुसार यहाँनिर घटेको देख्नुभयो। अब फेरि यहाँनिर के भयो, यहाँनिर प्राइस गयो लोवर लोमा गयो, तर आरएसआईमा केमा गयो, हायर हाईमा गएको छ। अब यसले के भनिरहेछ, अब केही प्राइस चाहिँ बुलमा जान सक्छ है, केही अपलिफ्ट हुन सक्छ भनौँ, यहाँनिर बढेको छ, देखिरहनु भएको छ नि हजुरहरूले होइन। अब हेर्नुहोस् है, यहाँनिर पनि त्यही अवस्था भएको छ।
भएको छ नि हैन, हायर लोमा गएको छ, हायर हाईमा गएको छ। तर अघि भनेको जस्तै जुनसुकै चार्ट होस्, इन्डिकेटर होस् या प्राइस एक्सनको कुरा होस् या एसएमसीको कुरा होस्, 100% एकुरेट हुँदैन। हेर्नुहोस् है, त्यो कुरा हामीले बुझ्नुपर्छ। जति हामीले धेरै चार्ट प्याटर्न अनि धेरै स्टकको चाहिँ एनालाइसिस गर्छौँ, चार्टहरू हेर्छौँ, त्यति नै आफूलाई अनुभव हुने हो। तर अब यहाँनिर ठ्याक्कै अपोजिट नेचर देखाइदियो। हामीले पढेका थियौँ, बुझेका थियौँ कि प्राइस छ लोवर लो, तर आरएसआई हायर हाई गएको बेलामा त प्राइस अपलिफ्ट हुनसक्छ है भन्ने बुझेका थियौँ। तर यहाँनिर जस्ट अपोजिट भयो। त्यो भनेको के हो, डाउन ट्रेडमा गइदियो होइन। हो, यो कुराहरू चाहिँ तपाईँले चाहिँ जति धेरै स्टकको चार्ट हेर्नुहुन्छ त्यतिमा चाहिँ याद तपाईँले चाहिँ आइडेन्टिफाई गर्न सक्नुहुन्छ। र कुनै पनि जुनै पनि इन्डिकेटर चाहिँ 100% एकुरेट हुँदैन भन्ने कुरा पनि लिनु पर्यो। 90% एबोभ एकुरेट देखाइरहेको छ भने त्यो इन्डिकेटरलाई चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ है। अब यहाँनिर के छ, अब यहीँनिर फेरि लोवर लोमा छ, यहाँनिर हायर हाईमा छ। अब यो कन्डिसनमा के भयो, बुलिस नेचर देखिन सक्छ भनौँ, बुलिस गयो, हो कि होइन। अब फेरि यहाँनिर जाउँ, यहाँनिर हेर्नुहोस् लोवर लोमा छ, यहाँ हायर हाईमा गएको छ। त्यसपछि त्यही अनुसारले प्राइस अपलिफ्ट भएको पनि देखियो। फेरि यहाँ हेरौँ है, यहाँनिर फेरि के गर्यो, हाम्रो एजम्सनलाई फेरि नेगेटिभ गर्यो, किनकि यहाँ हायर हाईमा छ प्राइस, यहाँनिर लोवर लोमा छ आरएसआई। यसको मतलब के हो, डाउन ट्रेन्डमा बियरिस जान सक्छ है भनेको त यहाँनिर के गइदियो, बुलमा गइदियो, झन् बढिदियो, हो कि होइन। हो, सबै ठाउँमा सबै इन्डिकेटर करेक्ट हुन्छ भन्ने कुरो हुँदैन। त्यो हामीले चाहिँ बिस्तारै सिक्दै भोग्दै जान्दै जाने कुरा हो है त। त्यसैले यसरी नै अनुरूप चाहिँ हामीले यसबारेमा बुझ्यौँ। र अर्को भनेको आरएसआईको अर्को हिडन इन्डिकेटर भनेको आरएसआईमै अब तपाईँले हेर्न सक्नुहुन्छ है। यही अब राधीमै जाउँ, राधीमा गएर तपाईँले आरएसआईमा यहाँनिर आरएसआईको सेटिङमा जानुहोस्, आरएसआई सेटिङको स्मुथ एमएम भन्नेमा क्लिक गर्नुहोस्। अनि एउटा यो लाइन आएको छ, हेर्नुहोस् है, लाइन आएको छ, ओके थिच्नुहोस्। लाइन आइसकेपछि अब तपाईँले के गर्नुहोस्, यो अरू सबैलाई हटाउनुहोस्। अब यही आधारमा मात्रै गरौँ है त, यही आधारमा मात्रै हेरौँ त कहाँ के कति रहेछ भन्ने कुरा हेरौँ त। यहाँ जब पनि, अब सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस् है हजुर, जब पनि तपाईँको यो आरएसआईको लाइन हो, ल स्मुथ एमएको लाइनलाई मैले अलिक फरक देखाइदिएँ है त, ब्ल्याकको लाइन भनेको स्मुथ एमएको लाइन हो। ल जब पनि आरएसआईको लाइनले यो स्मुथ एमएको लाइनलाई क्रस गर्छ नि, तब हामीले चाहिँ बाई सिग्नल भनेर बुझ्नु पर्यो, बाई भनेर बुझ्नु पर्यो। यहाँनिर हेर्नुहोस्, यहाँनिर बाई हो भनेर बुझ्नु पर्यो। हेर्नुहोस् है, जब पनि आरएसआईले चाहिँ स्मुथ एमएलाई चाहिँ क्रस गर्छ तलबाट, त्यतिखेर बाई भनेर बुझ्नु पर्यो। जब ब्रेक डाउन गर्छ तब सेल भनेर बुझ्नु पर्यो है। अब यही कन्डिसन यहाँनिर सेल कहाँनिर दिएको छ, यहाँनिर दिएको छ। यहाँनिर हाम्रो अब हेरौँ, यहाँनिर कतिको मार्जिन दियो, 7% गेन दिएको छ है यहाँनिर। अनि त्यसपछि अब हामीलाई यहाँनिर सेलको सेलै दिएको थियो, फेरि बाई यहीँनिर दिएको छ, यहीँ बाई दिएको छ, सेल कहाँ दिएको छ, यहाँनिर दिएको छ है सेल है, सेल यहाँनिर दिएको छ, यहाँदेखि कहाँनिर दियो, यहाँनिरसम्म सेल दियो, 20% गेन दिएको रहेछ। सेल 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 दिएकै छ, हाम्रो सेल दिएको छ। अब बाई कहाँनिर दियो, बाई यहाँनिर दिएको छ, हेर्नुहोस् है, बाई यहाँनिर दियो। अब सेल कहाँनिर दिएको छ, यहाँनिर दिएको छ। भनेपछि यो इन्टायर एरियामा हाम्रो गेन कति भयो, 125%को। This is the incredible क्या, यो एकदम अद्भुत शक्ति छ है। त्यसैले यो कन्डिसन मात्रै तपाईँले लाउन सक्नुभयो भने पनि तपाईँले केही हदसम्म प्रफिटेबलै हुनुहुन्छ क्या, नो लस ग्यारेन्टी हो क्या यो। तपाईँको एक दुईचोटि लस जानेवाला छ, नत्र प्रायः प्रफिट नै जानेवाला छ। अब यहाँनिर तत्कालै बाई दिएको थियो, अनि सेल कहाँनिर दियो, यहीँनिर दिएको छ सेल। यहाँनिर चाहिँ के हो, यहाँनिर चाहिँ अब तपाईँको खातामा आइपुग्या हुँदैन, यहाँनिर तपाईँलाई चाहिँ केही हदसम्म ब्रेक इभन दियो या त तपाईँलाई चाहिँ लस दिएको हुनसक्छ यहाँनिर होइन। अब बाई कहाँनिर दिएको छ, यहाँनिर दिएको छ। फेरि सेल हामीलाई कहाँ दिएको छ, यहाँनिर दिएको छ। अब यहाँ हेरौँ त प्रफिट कतिको दिएछ, 28%को प्रफिट दिएको छ है। अब यो इन्टायर एरियामा सेल दिएको छ, हामीले चकचक गर्नु भएन, यहाँनिर बाई दिएको रहेछ, यहाँनिर बाई दिँदाखेरि तपाईँले बाई गरिहाल्नुभयो। अब सेल गर्दाखेरि तपाईँले के गर्नुभयो, यहाँनिर सेल गर्नु पर्यो। अब यहाँसम्म खातामा आइपुगेको हुँदैन, यहाँनिर तपाईँलाई के हदसम्म लस गराएको छ है त। यहाँनिर यो 3-4 दिन लाग्छ, 7% जतिको लस गरायो यहाँनिर। अब हेर्नुहोस् है, अब यहाँनिर बाई दिएको छ, बाई दिएको छ, सेल कहाँ दिएको छ, यहाँ दिएको छ, दिएको छ। अब यहाँनिर कति पर्सेन्टको गेन दियो, लगभग 30% गेन दिएको छ है। अब हेर्नुहोस् है, अब कहाँनिर दियो, यहाँनिर सेल दियो, यहाँनिर बाई दिएको छ, बाई दिएको छ, बाई दिएको छ, बाई दिएको छ। अब तपाईँको यहाँनिर सेल दिएको छ, हो कि होइन? हो, यो इन्टायर एरियामा कति दियो त गेन भनेर हेर्नुहुन्छ भने 37% गेन दिएको छ है। फेरि यस्तै गरेर तपाईँले बाई कहाँ दियो, यहाँ दिन खोजेको छ, तर यहाँ राम्रोसँग पोजिटिभ देखाएन, यस्तोमा हामी हेर्दैनौँ। अब यहाँनिर दियो, हेर्नुहोस् है, यहाँनिर दिएको छ बाई, अनि सेल कहाँ दिएको छ, सेल यहाँनिर दिएको छ। भनेपछि तपाईँको यहाँनिर इन्टायर एरियामा कति दिएको छ गेन, 18% गेन दिएको छ। फेरि बाई कहाँ दिएको छ, यहाँ दिएको छ। सेल कहाँ दिएको छ, यहीँ दिएको छ। भनेपछि यो इन्टायर एरियामा लगभग 5% मात्रै प्रफिट दिएको रहेछ। अब यहाँनिर के छ, यहीँनिर बाई छ, सेल कहाँ छ, यहाँनिर सेल छ। भनेपछि यो इन्टायर एरियामा कति दियो त पोजिटिभ, 9% गेन दिएको छ है। अब यहाँनिर सेल दिएको छ, यहाँनिर बाई दिएको छ है। अनि सेल कहाँ दिएको छ, सेल यहीँ दिएको छ। भनेपछि यो एरियामा त तपाईँको लगभग खातामै आउन लाग्यो, त्यही भएर ब्रेक इभनमै हुनुहुन्छ है तपाईँ। त्यहाँ चाहिँ बाई कहाँ दियो, यहाँ दियो, तर राम्रोसँग कन्फर्मेसन दियो, दिएन। यस्तो ठाउँमा हेर्छौँ, हेर्दैनौँ, यस्तो ठाउँमा हेर्दैनौँ हामी, यस्तो ठाउँमा अब यहाँ लिन सक्यो, यहाँ लिनु पर्यो। अब यहाँ लिँदाखेरि चाहिँ ब्रेकडाउन गरेको छ, एक्ज्याक्टली गरेको छ, छैन नि होइन। अनि यहाँनिर एक्ज्याक्टली गरेको छ, यहाँनिर गरे छ है। अब यो एरियामा के भयो, लस दिएको हो जस्तो देखियो है त। यो एरियामा मोटामोटी ब्रेक इभनमै दिएको रहेछ, ब्रेक इभनै छ है, no loss no gain, break even भनेको। अब तपाईँले यहाँनिर सेल दिएको छ, यहाँनिर कन्फर्म सेल दिएको छ, दिएको छ। अब बाई कहाँ दिएको छ, यहाँनिर दिएको छ, बाई यहाँ दियो, अब सेल यहाँ कहाँ दियो, यहाँनिर दिएको छ। भनेपछि यो इन्टायर एरियामा कति दियो प्रफिट, लगभग 43% यसरी इन्टायर ग्राफमा तपाईँले हेर्नुहुन्छ। मैले के भने, जब पनि तलबाट यो आरएसआईको लाइनले यो स्मुथ एमए को लाइनलाई क्रस गर्छ त्यतिखेर बाई गर्ने। अनि जब पनि आरएसआई को लाइनले ब्रेकडाउन गर्छ यो स्मुथ एमए को लाइनलाई, त्यहाँनिर सेल गर्ने। यति कन्सेप्ट मात्रै तपाईँले युटिलाइज गर्नुभयो भने तपाईँलाई म ग्यारेन्टी भनिदिन्छु कि तपाईँ चाहिँ लसमा जानु नै हुँदैन क्या। तपाईँले कसैलाई आइडिया माग्नै पर्दैन क्या, आज के सेयर किनौँ, कुन चाहिँ राम्रो छ, कुन चाहिँको पोटेन्सियल छ भन्नै पर्दैन। एउटा कम्पनी यस्तो छान्नुहोस्, त्यो कम्पनी चाहिँ फन्डामेन्टली राम्रो होस्, अनि त्यसमा अपरेटर अथवा मास सेन्टिमेन्ट एकदम हाबी भएको कम्पनी होस्। त्यस्तो कम्पनीमा तपाईँले यही स्मुथ एमए र आरएसआई र स्मुथ एमए को कन्डिसन लाएर तपाईँले ट्रेड लिनुहुन्छ भने तपाईँ जेरो लस। हेर्नुहोस् है, एक दुईवटा ठाउँमा तपाईँलाई चाहिँ दिन्छ है, लस दिन्छ, त्यो भनेको ओभरअलमा चाहिँ तपाईँको गेनले चाहिँ बढी दिएर तपाईँको गेन चाहिँ राम्रो हुन्छ है त। अब यति कन्डिसन तपाईँले युटिलाइज गर्नुभयो भने जुनसुकै क्यापिटल मार्केटमा पनि तपाईँ चाहिँ सस्टेन गर्न सक्नुहुन्छ। हस् त, भिडियो यति नै थियो, यो आरएसआई को बारेमा भयो। आगामी दिनहरूमा अरू इन्डिकेटर, इएमए को इन्डिकेटरहरूको, अनि त्यसपछि अरू बोलिङ्गर ब्यान्ड, अनि त्यसपछि अरू थुप्रै इन्डिकेटरहरूको बारेमा चाहिँ भिडियो ल्याउने नै छु। हस् त, यतिलाई यति नै भयो। तपाईँहरू पनि एकदम राम्रोसँग ध्यान दिएर चाहिँ एउटा चार्टमा मजाले बरु यही कन्सेप्टलाई लिएर लाउने कोसिस गर्नुहोस्, ट्राई गर्नुहोस्, हेर्नुहोस्, अनि त्यसपछि बरु टिप्नुहोस् कुन चाहिँ स्टकमा यो लागु भयो, कुन चाहिँमा लागु भएन भन्ने हिसाबको किताबको एउटा कापीमा टिपेर राख्नुहोस्। त्यति गर्नुभयो भने मात्रै तपाईँ पनि लसमा जानुहुने छैन। हस् त, धन्यवाद, बाई बाई।